केपी शर्मा ओलीलाई समाउने बालेन र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ।
बालेन र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ।
ओ तू है कौन? मैं हूँ कौन? मैं हूँ डॉन, मैं हूँ डॉन।
तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ,
एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ।
प्रधानमन्त्री बालेन भएको 100 दिन पुरा भएन?
हजुर भयो।
काम गरे कस्तो छ?
बाँदरको हातमा नरिवल भने जस्तै भएको छ। बाँदरको हातमा नरिवल भने जस्तै भएको छ।
अझै भन्छन् हौ त्यो केही केही तत्त्वहरूले नि, अझै सप्रेकै छैन केपी ओली, बिग्रिया भए पो सप्रेन,
बिग्रिया भए पो सप्रेन।
मन त्यसै बौलाउँछ के भएको।
जनमतको सम्मान गर्दै मात्रै 10 नम्बर दिनु पर्यो, नत्र
लाजले 10 नम्बर दिन बाध्य हुनुभयो तपाईँ।
सरकारको लाजले, यो सरकारको लाजले, सरकार अब लाज मान्दैन सरकारले के गर्दा, अब केलाई भन्दा देख्नेलाई लाज भन्छ नि, त्यस्तै भयो।
अब लाज मान्दैन सरकारले के गर्दा, अब केलाई भन्दा देख्नेलाई लाज भन्छ नि, त्यस्तै भयो। अब
यस्तै हुँदै गयो भनेदेखि त केपी ओली प्रधानमन्त्रीमा फेरि फर्किने सम्भावना बढ्छ।
यस्तै हुँदै गयो भनेदेखि त केपी ओली प्रधानमन्त्रीमा फेरि फर्किने सम्भावना बढ्छ।
अच्छा।
जनताले यो कुरा त सहँदैन नि त, यो किन सहने? त्यसो भएपछि फेरि न्याउ केपी ओलीलाई नै यो अरूबाट हुने रहेछ, यस्तो चाहिँ नि अराजक हुन्छ देशमा।
दिनदिनै माइतीघर आउनुहुन्छ, तपाईँ काम नपाएर हो भन्दैछन् कि कतिपय, तपाईँको काम छैन?
यस्तो काम त नेपाली कुनैको पनि छैन।
काम त नेपाली कुनैको पनि छैन।
तपाईँ लेखेर राख्नुहोस्, आउँदो स्थानीय चुनावमा नेकपा एमाले पहिलो पार्टी भएर आउँछ।
नेकपा एमाले पहिलो पार्टी भएर आउँछ।
फेरि पनि चुनाव त केपी ओलीले नै जित्छ अरे त।
जितेको दिएर पछाडिबाट।
र पछिल्लो राम्रो के भएको छ भने 100 दिनभित्र बालेनले गरेका कर्तुतहरू र उसका अनपपुलर काम र आज सोसियल मिडियामा सारा युवाहरूले हिजो जय घन्टी भन्दा वाह वाह भन्ने आउँथ्यो भने अहिले जय घन्टी भन्दा छ्या छ्या भन्ने जुन
जय घन्टी भन्दा छ्या छ्या भन्ने जुन
ज्योति मगर यस्तो तगडा किन उफ्रिन्छन् भने केपी ओलीले बनाएका बाटामा देशभरि यात्रा गरेका छन्।
केपी ओलीले बनाएका बाटामा देशभरि यात्रा गरेका छन्।
एउटा सोसियल मिडियाको चाहिँ रियाक्सन आउन थालेको छ। यो सबैबाट चाहिँ हिजो उनीहरूले प्रभावित गरेका युवा पुस्ता, विदेशमा रहेका युवाहरू, साना सुकुम्बासी गरिब किसानहरू र तीव्र गतिमा माइग्रेसनबाट आएका नयाँ बस्तीका साथीहरूमा जुन भ्रम थियो त्यो भ्रम चाहिँ मलाई लाग्छ आधा आधी चिरिसकेको छ र आउँदो चुनावसम्म त्यो टोटल भ्रम चिरिनेछ र हामी पहिलो पार्टीको रूपमा स्थापित हुनेछौँ।
हामी पहिलो पार्टीको रूपमा स्थापित हुनेछौँ।
संसद भएको हामीले जानकारी गरेर हिँड्दैछौँ।
यो 100 दिनमा बालेन सरकारले संविधान मिचेको छ।
बालेन सरकारले संविधान मिचेको छ।
अच्छा।
आज विष्णु पौडेललाई वाहियात आरोप लगाएर थुनेका छौँ। हिजो मालपानीको 8 करोडको गाडी चढ्ने बालेन शाह अख्तियारबाट मालपानीलाई चोख्याउने अभियानमा लागेका छन्। हिजो दीपक भट्टसँग सेयर लिने सुदन गुरुङ आज ढुक्कसँग हिँडेको छ। समाचार सुन्दैछौँ बेपत्ता भए रे, बेपत्ता हुने कुकर्म गर्नेहरू स्वयं बेपत्ता हुनेवाला छन्।
स्वयं बेपत्ता हुनेवाला छन्।
हात्ती आयो, हात्ती आयो, thank you very much.
म आश्चर्यचकित के भएँ भने एमाले सरकारमा हुँदा नै सामाजिक सेवा अन्तर्गत 100 रुपियाँबाट सुरु गरेको भत्ता 4000मा पुर्याएर ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान र स्नेह गऱ्यौँ। भत्ता थापेर आएर गएर अन्तै भोट हाले, सूर्यमा भोट हालेन यसपल्ट।
अन्तै भोट हाले, सूर्यमा भोट हालेन यसपल्ट।
जनताको लोकप्रिय प्रधानमन्त्री बालेन शाहलाई 0 नम्बर दिने तपाईँले?
को जनताको लोकप्रिय भन्दाखेरि ती जनताको, सुन्नु, ती जनताको जो पपुलरिजममा फस्नु भएछ, जो फ्यान फलोइङमा फस्नु भएका ती नागरिकको चाहिँ लोकप्रिय नेता हो, मेरो होइन।
नागरिकको चाहिँ लोकप्रिय नेता हो, मेरो होइन।
बालेन शाहको 100 दिनको 100 बुँदाको कुरा गर्ने हो भने एक तिहाई काम यो सरकारले करिब करिब गरेको छ, एक तिहाई काम गरेको छ। 100 बुँदामा मैले अध्ययन गरेको छु, एक तिहाई काम गरेको छ। 75 त मैले दिइसकेँ। अब 25 यो सरकारले पाउनको लागि अझै प्रभावकारी काम गर्नुपर्छ।
भनेपछि ह्याट्रिक हान्दैछ बालेन शाह?
ह्याट्रिक हान्नै पर्छ, हान्नै पर्छ। मेरो आग्रह छ प्रधानमन्त्रीलाई, आज अब सरकारको 100 दिनको समीक्षा पनि होला, सरकारले पनि 100 दिनमा के के गर्यो भने बाहिर ल्याउँदैछ।
75 त मैले दिइसकेँ।
राजाजी,
एउटै बालेन शाहले सबैको तोरीको फुल देखाइरहेका छन्। कसरी देखायो भन्दा हाम्रा कमजोरी छ त्यसैले देखायो,
हाम्रा कमजोरी छ त्यसैले देखायो।
अहिले सुकुम्बासीदेखि गरिबदेखि सबैलाई बालेनले लाठी प्रहार गरेको छ। आज सुकुम्बासीहरूले एमाले खोजिरहेको छ,
सुकुम्बासीहरूले एमाले खोजिरहेको छ,
गरिबहरूले एमाले खोजेको छ, भुकमरले खोजिरहेको छ, नेत्रहीनहरूले खोजिरहेको छ। एउटा नेत्रहीन गएर माइती घरमा नेत्रहीनको नेता भन्दैछन् रवि र बालेन त फटा रहेछन्, केपी ओली ठिक रहेछ भन्दैछ।
रवि र बालेन त फटा रहेछन्, केपी ओली ठिक रहेछ भन्दैछ।
एउटा सुकुम्बासीले केपी ओली चाहियो भन्दैछ, अनि एमालेको नेता कार्यकर्ता चाहिँ एमाले र आफ्नो नेता केपी शर्मा ओलीजीको बारेमा खोलेर बोल्न सक्दैन भने यो पार्टी बनाउन सकिँदैन,
यो पार्टी बनाउन सकिँदैन।
एमाले काङ्ग्रेस त सडकमा लिलामीमा पनि किन्दैनन् मान्छेले, त्यति सस्तो भइसक्यो।
त्यति सस्तो भइसक्यो,
के को पार्टी हुने यिनीहरू?
सडकमा लिलामीमा पनि किन्दैनन् मान्छेले।
ऋषि धमला पनि बेरोजगार भयो, काम नपाएर ऋषि धमला माइतीघर आइरहन्छन् भन्छन्, के भन्नुहुन्छ त?
ऋषि धमला पनि बेरोजगार भयो, काम नपाएर ऋषि धमला माइतीघर आइरहन्छन्।
त्यो विद्वान भनेको स्वर्णिम वाग्लेले आज अर्थतन्त्र धराशय पार्दैछन्।
त्यो विद्वान भनेको स्वर्णिम वाग्लेले आज अर्थतन्त्र धराशय पार्दैछ।
त्यहाँ नपत्याइन्छ, पत्याउँदैनन् कोही पनि, नपत्याए मलाई के।
निर्माण व्यवसाय भागाभाग हुँदैछ, व्यापारी व्यवसाय उद्योगहरू भागाभाग हुँदैछ,
व्यापारी व्यवसाय उद्योगहरू भागाभाग हुँदैछ।
अच्छा,
माइतीघरका पीडितले तपाईँलाई बौला भन्छन्।
माइतीघरका पीडितले तपाईँलाई बौला भन्छन्।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हाम्रो पार्टी जब तरक्की गर्न खोज्छ, प्रगति गर्न खोज्छ, हामीमाथि हमला हुन्छ,
हामीमाथि हमला हुन्छ।
कहिले पनि हाम्रो पार्टीले तरक्की गर्न खोजेका बेला, प्रगति गर्न खोजेका बेला हमला भएको।
जेएनजी भनेको जो गुण छ, वंशाणु गुण छ हाम्रो, पुरुष र महिलाको सङ्क्रमणबाट जुन गर्भमा गर्भ रहन्छ, गर्भमा बच्चा रहन्छ, उसले चाहिँ 9 महिनासम्म गर्भ पेटमै रहन्छ आमाको। त्यसपछि आएर त्यो जन्म जो 9 महिनापछि गर्भधारण भइसकेपछि जन्मिन्छ, यो धरतीमा जन्म लिन्छ, एउटा मानव भयो, मानव सुन्नु, मानव भयो। म जेएनजी भनेको तपाईँलाई जो जन्मदेखि मृत्युसम्म एउटा मानवको व्यवस्था गरिएको छ होइन,
जन्मदेखि मृत्युसम्म एउटा मानवको व्यवस्था गरिएको छ होइन,
त्यो चाहिँ जेएनजीभित्र पर्छ।
ओली आऊ दृष्टिबिन बचाऊ,
ओली आऊ दृष्टिबिन बचाऊ।
केपी ओली आउनु पर्यो, केपी ओलीलाई त लखेटे होइन जनताले,
होइन जनताले फेरि ल्याउँछन् अब,
होइन जनताले फेरि ल्याउँछन् अब।
अच्छा,
84मा एमाले मय हो, त्यसै एमाले मय हुन्छ।
84मा एमाले मय हो, त्यसै एमाले मय।
कसरी अहिले रासोमा मय हुन्छ, भोलि 84मा एमाले मय नै हुन्छ। फेरि सपना त निन्द्रा लाग्यो भने दिउँसो पनि देखिन्छ,
दिउँसो सपना देख्न
सपना त निन्द्रा लाग्यो भने दिउँसो पनि देखिन्छ।
त्यही त अनि रातमा मात्रै निन्द्रा लाग्छ र हामीलाई, कहिलेकाहीँ दिउँसोमा सोच्नुहोस् कति मिठो सपना देखिन्छ। त्यस्तै हो, हामी दिउँसोको सपना पुरा गर्छौँ,
दिउँसोको सपना पुरा गर्छौँ।
म गाविस अध्यक्ष भएँ भनेदेखि त यो गाउँलाई त म त स्विजरल्यान्ड जस्तो बनाइदिन्छु। त्यसो गरेर कसो होला?
एकदम राम्रो हुन्छ त, एकदम राम्रो।
स्विजरल्यान्ड भन्ने कस्तो छ?
रविले यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, यस्तो गर्नुपर्छ, ल उस्तो गर्नुपर्छ भनेर रविले सिकाछन्। अब त्यो उसले अनि गर्छ क्या बालेनले।
रविले सिकाछन्।
अब तपाईँ त ऋषि मन भएको व्यक्ति हुनुहुन्छ, तीन तीन पटक प्रधानमन्त्री प्रस्ताव आउँदा पनि तपाईँले त्याग्नु,
तीन तीन पटक प्रधानमन्त्री प्रस्ताव आउँदा पनि तपाईँले त्याग्नु भयो। जेनजी।
बारम्बार मन्त्री बन्नको लागि प्रस्ताव गरिएको थियो, तपाईँले त्यो त्याग्नुभयो। यति ठुलो त्यागी मन, ऋषि मन, परमात्मा मन तपाईँको कसरी भयो? किन यति धेरै त्यागी हुनुभयो?
मारो मुझे, मारो मारो, नहीं ये मजाक हो रहा है, एक सेकंड।
मन्दिरहरूमा मान्छेले घन्टा बजाउन छोडे।
मन्दिरहरूमा मान्छेले घन्टा बजाउन छोडे।
म त वरिपरि सबै मन्दिर छ मेरो एरियामा। पहिला कति घन्टी बत्ती बेच्ने बेला मान्छे घन्टी बजाउन छोडे, किनभने राजसभाले घन्टीको दुरुपयोग गरेर मन्दिरको घन्टी बज्न छोडेको छ।
मन्दिरको घन्टी बज्न छोडेछ।
अच्छा।